पैसा नै सब थोक भन्ने मानसिकता बोकेका साथीहरूबाट यो खेल खेलिएको। मलाई लाग्छ मित्रले जब जब विकास हुन थाल्छ तब तब यहाँ चाहिँ वितण्डा मचाइन्छ, राजनीतिक खेल खेलिन्छ भन्ने कुरा उठाउनु भएको छ। यहाँ जब जब यो जग्गा दलालहरूले खान खोज्छन् तब तब चिसापानी जग्गा जनताहरू उठेको मैले देखेको छु। योभन्दा अगाडि यहाँ विकासको कुरा आएको थिएन। यो के नाम यो चाहिँ यो तिमिल्सिना आउँदाखेरि त्यो ट्रमा पनि थिएन, त्यो अस्पताल पनि यतातिर बसिरहेको थियो, आफ्नै ढङ्गले बसिरहेको थियो। त्यस कारण यो जग्गा खाने प्रक्रिया अगाडि बढेपछि बल्ल चिसापानीको जनताहरू उठेर गएको थिए। त्यहाँ विकासको कुरा आएपछि उठेका होइनन्। तत्कालीन त्यतिखेर नेकपा भन्ने थियो, त्यो नेकपाको एउटा कार्यकर्ता भएको हैसियतले त्यहाँनिर तत्कालीन चाहिँ सरकार प्रमुख र यो प्रदेश सांसदलाई स्पष्टीकरण पार्टीले लिने काम पनि भएको। त्यस कारणले गर्दा हामीले यो जग्गा संरक्षण गर्नुपर्छ भन्ने कुरामा हिजो पनि राख्यौँ, आज पनि राख्छौँ, भोलि पनि राख्छौँ। फेरि हाम्रो धारणा के हो त भनेर धेरै साथीहरूले चिया पसलमा पनि सोध्छन्, फोरममा पनि सोध्छन्, हाम्रो एदेखि जेडसम्मका चाहिँ भाषा एउटा हुनुपर्छ भनेर हिजो संसदीय दलको नेता, हाम्रो स्थानीय सरकारको संसदीय दलको नेता उपमेयर रुद्र प्रकाश उपाध्यायलाई पनि तपाईँले बोल्ने भाषा यो हो भनेर पार्टीले निर्देशन गरेपछि उहाँ बोल्नुहुन्छ। यसलाई फेरि तानाशाहको रूपमा नलिनु होला। यो सङ्घ संस्थामा हुने विभिन्न सार्वजनिक कुराहरूमा पार्टीको भाषा बोल्नुपर्छ, व्यक्तिगत भाषा बोल्न पाइँदैन। व्यक्तिगत भाषा बोल्दाखेरि लोभ लालचमा फस्छन्, पार्टीको निर्देशन नमान्नेहरू चाहिँ फसेका छन्। पार्टीको ओहदामा बसेको साथीहरू यहाँ त्यो तिमिल्सिना ट्रेडरसँग संलग्न छन् भन्ने कुरो त बुझ्नु भएको छ नि। हिजो गर्जन पत्रिकाले तपाईँको यो जग्गा यो सम्बन्धी निकाल्दैछौँ, निकालौँ कि के गरौँ, निकाल्ने हो भने हामी निकालिदिन्छौँ, ननिकाल्ने हो भने यति दिनुपर्छ भन्दा ए ननिकाल पक, तँलाई धेरै दिन त सक्दैन, यतिसम्म दिउँला भनेर जाने साथीहरू पनि त यहीँको हो नि। पत्रिकाले निकाल्दाखेरि चाहिँ लुहुर लुहुर पत्रकारले लखाट्नु पर्छ, पर्दैन नि। मेरो संलग्नता देखिन्छ भनेर लखाटेन त। हामीलाई त 15वटा निकाले पनि हामीलाई के आपत्ति छ? निकाले दिनदिनै निकाले पनि हामीलाई आपत्ति छैन। संलग्न भइसकेपछि साथीहरू डराएर खोज्दै जानुभयो र पैसा लिने दिने कुरोमा नमिलेपछि गर्जन पत्रिकाले निकालेको छ, यो त प्रश्न छ त। त्यस कारणले गर्दा यो चिसापानीको जग्गा संरक्षणकोमा यो चिसापानीमा मात्र राजनीति किन भन्दाखेरि यतैको सेरोफेरोमा रहेका राजनीति गर्ने नेताहरू खराब छन् भनेर बुझ्नु होला। होइन भने म साबिक दाउन्ने मेरो चाहिँ जहाँनिर मेरो घर छ, साबिक दाउन्नेमा धन्नै 60 बिघा राष्ट्रिय आवास कम्पनीको जग्गा छन्। जीवनमा त्यो पुनर्वासले मेरो हो भनेर हिम्मत गर्दैन। मेरो घर अगाडि पनि 6 बिघा छ, जीवनमा उसले भन्न सक्दैन। फिल्ड हेर्ने भने राष्ट्रिय आवास कम्पनी भनेर लेखेको छ, उसले किन गर्दैन त त्यहाँ भन्दा त्यहाँका साथीहरू चाहिँ नि लौ न पुनर्वास मिलेर यो गरौँ भन्दैन। पुनर्वास यहाँ त्यसै आएको छैन, यहीँको साथीहरू गएर प्रक्रिया मिलाएर यसो गर्दाखेरि यसो गरौँ भनेर सल्लाहको सेटिङको आधारमा पुनर्वास आउने, रहरले आउँदैन हो। त्यस कारणले गर्दाखेरि यो सेटिङ भएर चिसापानीको जनताले संरक्षण गरेको जग्गा केही दलालहरूले नाफा कमाउने उद्देश्यमा कारोबार गर्दा एउटा राजनीति गर्ने दल चुप लाएर बस्ने कुरो पनि भएन, आवाज उठाउनु पर्यो। अब आवाज उठाउने क्रममा चाहिँ गलत खालको प्रचार पनि गरियो। पुष्पाकरजी यहीँ हुनुहुन्छ। जब गलत प्रचार हुन थाल्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, मित्र हामीमाथि दाग लाग्न थाल्यो, खबरदार पत्रकार सम्मेलन गर्यो भने भेट्ला, उहाँले गर्नु भएन। एक ठाउँमा संयुक्त गर्ने भयो मित्र, अब बरु त्यहीँ गरौँ न, अहिलेलाई हामीले पत्रकार सम्मेलन गर्नु नसक्ने हो यो भन्नुभयो उहाँले। र उहाँले बोलाएको ठाउँमा हामी गएनौँ। हामीले बोलाउँदा नआउने, तपाईँहरूले बोलाउँदा किन जाने भएको यही। त्यस कारणले हिजो कहाँ कहाँ त्रुटि भयो, कसले गरे त्यो फाइन्ड आउट पनि गर्नुपर्छ। रोग कहाँबाट लागेको, त्यो रोगको पहिचान नगरिकन औषधि गरियो भने पनि त्यो रोग निको हुँदैन।